सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष आदरणीय आरसी रिजालज्यूलाई हार्दिक आग्रह गर्दछु। उहाँको आज्ञा अनुसार यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रममा प्रमुख आतिथ्यताको निम्ति व्यङ्ग्यकार सिस्नुपानी नेपालका संस्थापक, त्यसैगरी एजिङ नेपालका संस्थापक, बुढ्यौली साहित्य समाज मकवानपुरको स्थापनाका निम्ति मार्गदर्शक भूमिका निर्वाह गर्नुहुने आदरणीय चट्याङ मास्टर कृष्ण मुरारी गौतमज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। यसैगरी शिक्षासेवी मकवानपुरको शैक्षिक इतिहासलाई समृद्ध बनाउन निरन्तर लागिराख्नुभएका आदरणीय पुरनबहादुर जोशीज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। अग्रभागमा आसन ग्रहणका निम्ति आग्रह गर्छु सरलाई। यसैगरी आजको कार्यक्रममा दुईजना सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। तोयानाथ रिजाल स्मृति सम्मान र तुलसी थापा स्मृति सम्मानबाट सम्मानित दुवै व्यक्तित्वहरू देवी प्रसाद घिमिरे, जो बुढ्यौली तथा स्याहार शिक्षा पुस्तकका लेखक हुनुहुन्छ, त्यस्तै सिस्नुपानी नेपालका संस्थापक हुनुहुन्छ देवी प्रसाद घिमिरे, उहाँलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। यसैगरी मातृभूमि साहित्यिक पत्रिकाका सम्पादक प्रकाशक जुन 1878 अङ्कसम्म प्रकाशित भइसकेको छ, साथै विभिन्न विधाका पुस्तकहरू प्रकाशन गरिसक्नुभएका आदरणीय साहित्यिक व्यक्तित्व देवराज खरेलज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। उहाँहरू दुवैजना सम्मानित स्रष्टाहरू हुनुहुन्छ। यसैगरी सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति अग्रभागमा हार्दिक आग्रह गर्दछु। तोयानाथ रिजाल स्मृति सम्मानका संस्थापक बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष आदरणीय आरसी रिजालले गर्नुभएको छ, त्यसै गरी संस्थापन उहाँले गर्नुभएको छ। त्यसै गरी तुलसी थापा स्मृति सम्मानलाई व्यवस्थित गर्न, संस्थापन गर्न सहयोग गर्नुहुने तुलसी थापाकी बहिनी बेली थापालाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। अग्रभागमा आसन ग्रहण गरिदिनुका लागि आग्रह गर्दछु। अब हामी कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई विभिन्न तह र तब्काबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई मैले एकमुष्टमा आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्छु र कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनको लागि बुढेली साहित्य समाज मकवानपुरका उपाध्यक्ष आदरणीय राजकुमार लामिछानेज्यूलाई हार्दिक आग्रह गर्दछु। सँगै कार्यक्रम छ हैन।
सर, एकजना नेताज्यू एउटा ऐना किन्न जानुभएको रहेछ र उहाँले साहुजीलाई अनुरोध गर्नुभएको छ, फुलेको कपाल कालो देख्ने, फुलेको कपाल कालो देख्ने, चाउरेको अनुहार आलो देख्ने, त्यस्तो ऐना चाहिएको छ साहुजी, त्यस्तो ऐना चाहिएको छ साहुजी, मन्त्रीमा सधैँ आफ्नै मात्र पालो देख्ने, मन्त्रीमा सधैँ आफ्नै मात्र पालो देख्ने। अनि उहाँले त्यो ऐना पाउनुभयो पाउनु भएन आफ्नो ठाउँमा छ। अब मन्तव्य भन्दा पनि गन्तव्यतिर लाग्नुपर्छ, छोटो बोल्नु होला भनेर आरसी सरले चिमट्नु भएको। म आदरणीय गुरुको भनाइलाई मध्यनजर राख्दै आफ्ना भनाइहरू राख्न चाहन्छु। यस बुढौली साहित्य समाज मकवानपुरद्वारा आयोजित सम्मान समर्पण तथा विविध रचना वाचन कार्यक्रमका सभाध्यक्ष बुढौली साहित्य समाज मकवानपुरका अध्यक्ष आदरणीय आरसी रिजालज्यू, बुढौली साहित्यको उन्नयनमा लाग्नुभएका र हास्य व्यङ्ग्यको लागि चाहिँ शिखरमा पुर्याउन अहोरात्र खटिरहनुभएका आदरणीय चट्याङ मास्टर कृष्णमुरारी गौतमज्यू प्रमुख अतिथि, विशिष्ट अतिथि आदरणीय पूर्णबहादुर जोशी सर, जसले मकवानपुरमा रहेका हरेक साहित्यिक कार्यक्रमदेखि सामाजिक कार्यक्रममा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ। त्यसै गरी सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष डाक्टर निवेश निखिलज्यू, उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु, उहाँले विद्याभारती गर्नुभएको छ। त्यसै गरी सम्मानित तुलसी थापा स्मृति सम्मानबाट आज सम्मानित हुँदै गर्नुभएका आदरणीय देवराज घिमिरेज्यू, तोयनाथ रिजाल स्मृति सम्मानबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय देवराज खरेल सर, त्यसै गरी पुरस्कार संस्थापक तुलसी थापा सरका परिवारका महानुभावहरू आउनु भएको छ, बेली थापा म्याम आउनु भएको छ। उहाँले आफ्नो दाजुको लागि म हरेक सहयोग गर्छु भनेर हामीलाई हर पल साथ दिइरहनु भएको छ। उहाँहरूका सम्पूर्ण परिवारप्रति हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएको छ हाम्रा आदरणीय गुरु, जसले भुटुन्डो स्कुलमा हामीलाई पढाउनु भएको थियो, अहिले पनि मेमोरीमा याद आइरहन्छ, वनमाली सुवेदी सर हुनुहुन्छ, हाम्रा सल्लाहकार मुक्ति सर हुनुहुन्छ, हाम्रा चाहिँ बुढौली साहित्य समाजका उपाध्यक्ष पहिलाका र सिस्नु पानीका संस्थापक अध्यक्ष, मकवानपुरको संस्थापक अध्यक्ष आदरणीय रामचन्द्र आचार्य फुर्सदी सर हुनुहुन्छ, सल्लाहकार मुक्ति सर लगायत यहाँ विराजमान हुनुहुन्छ। सम्पूर्ण आफ्नो ओहदामा बस्नुभएको छ र समाजमा रहेर आफ्नो एउटा के योगदान गर्नुपर्छ भनेर हरेक क्षेत्रमा सक्रिय रूपमा लाग्नु भएको छ। अनि अर्को खुसीको कुरो, आदरणीय चट्याङ सरका यहाँ हाम्रा चाहिँ एकदम सुपुत्रहरू र बुहारी नानी, यहाँ जेठो कान्छी बाबु र मेरो कान्छी बुहारी भन्दै हुन्थ्यो, अनि कान्छी बुहारी भन्दै जेठी बुहारी अर्को पनि हुनुहुन्छ भनेर अझ हामीले हाँसो पनि गऱ्यौँ एकचोटि, र उहाँहरू आउनु भएको छ र उहाँहरूप्रति पनि हामी एकदम हर्षित भएका छौँ, एकदम खुसी भएका छौँ। र समग्रमा भन्नुपर्दाखेरि यहाँ आउनुभएका हाम्रा कानुनी क्षेत्रबाट आउनुभएको छ, वकिल साहबहरू आउनुभएको छ, शिक्षकवर्गहरू आउनुभएको छ, कर्मचारी साथीहरू आउनुभएको छ र हरेक तह तब्काबाट आउनुभएको छ। विभिन्न साहित्यिक संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। हामीलाई मकवानपुरका साहित्यकारहरूले यति माया गर्नुभएको छ, हामी एक ढिक्का भएका छौँ र उहाँहरू सम्पूर्ण साहित्यकारहरूप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा पत्रकारज्यूहरू हाम्रा न्युजहरूलाई सम्प्रेषण गरेर यहाँहरूले चाहिँ के छ भनेदेखि हाम्रा समाजमा पुर्याइरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा क्यामेराम्यानहरू लगायत यो हलमा पस्नुभएका बस्नुभएका र साहित्यलाई माया गरेर कम्बर कस्नुभएका यहाँहरू सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। म धेरै धेरै बोल्न चाहन्न। बुढौली साहित्य समाजको स्थापना कसरी भयो त भन्ने सन्दर्भ आज बुढौलीको सम्मान पनि भएको हुँदाखेरि म के भन्न चाहन्छु भने, मलाई लाग्छ 78 साल 77 सालको असोज 3 गते हुनुपर्छ, कोरोनाले ग्रस्त पारेको अवस्थामा हामी एउटा भैरवी स्मृति सम्मान समर्पण के छलफल कार्यक्रममा थियौँ र त्यही कार्यक्रममा आदरणीय चट्याङ मास्टर सर हुनुहुन्थ्यो र उहाँले के अरे बाल साहित्य छ, प्रौढ साहित्य छ, तर यो बुढौली साहित्य समाज किन हुँदैन र यो जसले गर्न सक्छ उसको नाममा म चाहिँ यो बुढौलीको उन्नयनको लागि 1 लाख रुपियाँ हाल्छु आरसी रिजालको नाममा भनेर अप्रत्याशित रूपमा उहाँले घोषणा गर्नुभएको मलाई अहिले पनि झलझल याद आइरहेको छ। र त्यही 1 लाखको चाहिँ हाम्रो सुरुवातबाट उहाँको त्यो जगबाट उठेको र त्यो जगलाई घर बनाएर उठाउनलाई मकवानपुरका धरोहर, साहित्यका हाँसीमाङ्गे क्षेत्रका धरोहर आरसी रिजाल सरले सक्रियतामा अहिले 17-18 लाख रुपियाँ सायद हाम्रो अक्षय कोषमा भइसकेको अवस्था छ। र बुढौलीको विस्तारको क्रममा अब सायद 8-10 वटा जिल्लाहरूमा मात्र बाँकी होला। हामी हाम्रा आदरणीय रमेश मोहन अधिकारी सर, जनार्दन खनाल सर लगायत हामी टोलीहरू चाहिँ के छ भने कहिले सिराहा, कहिले सप्तरी, कहिले धनुषा, कहाँ कहाँ पुगेर पनि हामीले करिब करिब चाहिँ अब त्यो 5-6 जिल्ला मात्रै बाँकी होला, नत्र समग्रमा यो गठन भइसकेको छ। आदरणीय कृष्ण मुरारी गौतम सरले हाल्नुभएको जग र त्यो भएको घरको गाह्रो उठेर करिब करिब शिखरमा पुगिसकेको छ। एकचोटि हाम्रो आदरणीय चट्याङ सर र आरसी रिजाल सरको नाममा जोरदारसँग ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म धेरै बोल्न चाहन्न, मैले अहिले पनि भनिसकेँ, आरसी सरले फेरि यहाँ हामीलाई चाहिँ चिमोट्नुहुन्छ होइन। र यसै गरी हाम्रा सम्मान समर्पण कार्यक्रमहरू पनि बुढौलीमा जस जसले गरिदिनु भयो, बुढौलीको यो उन्नयनको लागि भनेर गरिदिनु भयो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब अरू चाहिँ फेरि मैले सबै भनिदिएँ भने आरसी सरले मैले भनेको सिधाइदिस भन्नुहुन्छ। यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै र आज सम्मानित हुनुहुने आदरणीय हाम्रा देवी घिमिरे सर, देवराज घिमिरे सरलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम उद्घाटनको कडी रहेको छ। म प्रमुख अतिथिज्यूलाई ब्यानरमा लेखिएको भाषा पढेर यो कार्यक्रम उद्घाटन भएको जानकारी गराइदिनु हुन हार्दिक आग्रह गर्दछु। माइक चाहिँ
नमस्कार। बुढौली साहित्य समाज मकवानपुर सम्मान समर्पण तथा रचना वाचन कार्यक्रम श्री देवराज खरेल साहित्यकार पत्रकार तोयानाथ रिजाल स्मृतिबाट सम्मान हुनुहुने र श्री देवी प्रसाद घिमिरे साहित्यकार तुलसी थापा स्मृति सम्मानबाट सम्मानित हुनुहुने 20 वैशाख 2082 समय बिहान 11 बजे, स्थान रोयल प्यालेस हेटौँडा 4, आयोजक बुढौली साहित्य समाज मकवानपुर तुलसी थापा परिवार। धन्यवाद।
छ। अबको क्रममा म राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई उठेर राष्ट्रिय गानप्रति सम्मान गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद सम्पूर्णमा। कार्यक्रम सम्मानको कडी जोड्नुभन्दा अगाडि छोटोमा यो कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आदरणीय शिक्षासेवी मकवानपुरको शिक्षा विकासका निम्ति लामो समयदेखि लागिराख्नुभएका पुरनबहादुर जोशीज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। सम्बोधन यथोचित। मलाई त यो साहित्य यसमा बोल्ने के न के नबोल्ने त्यति थाहा छैन, तर मलाई एउटा गुनासो गर्नु मन लागेको छ। यो बुढौली समाजले के छ कि अरे सबैलाई बुढौली बुढौली भनेर बुढो भएर सोचे, अरे सोच जवान हुनुपर्छ, बुढौली के छ, हामीहरू केही कम छ? यहाँ 75 वर्ष 80 वर्षको मान्छे पनि छ। कुप्रो बुढो भएर मात्रै हुँदैन, यदि उसको सोच बुढो छ भने त्यो बुढो हो। यसको यसलाई जहाँसम्म रिजालजीलाई भन्छ यसले चेन्ज गर्नु कोसिस गर्नु, मेरो आफ्नो वैचारिक कुरा भनेर। अब चटाक मास्टरजीलाई के भन्नु, उहाँको व्यङ्ग्य सुन्नु पनि आएको छु, म आइरहेको हुन्छु यसमा, र यसको सफलताको कामनाहरू गर्दछु। आउँछ रिजालजीले बेला बेलामा घचघचाइरहन्छ, सर हामीले यो गरिरहेछ, त्यो गरिरहेछ, यसो गरिरहेछ। अब मैले गर्ने के होइन, अलिकति केही उहाँले भनिदिन्छ, मैले त्यो सपोर्ट गरिदिन्छु। र यत्तिकै पनि साहित्यसित मलाई धेरै लगाउ पनि छ, लेख्न नजाने पनि। समाजलाई हामीले अगाडि बढाउनुपर्छ, समाजलाई माया गर्नुपर्छ, समाजलाई हामीले दिनुपर्छ, समाजसित लिनु पनि पर्छ, समाजलाई दिनु पनि पर्छ एकदम, तब मात्रै समाजमा हामीहरू के अरे विस्थापित हुन सक्छ। यस कारणले हेटौँडा स्कुल म्यानेजमेन्टले हरेक क्षेत्रमा, हेटौँडा स्कुल म्यानेजमेन्टले हरेक क्षेत्रमा समाजमा भएका जे पनि कामहरू छ त्यसमा हामी अग्रणी क्षेत्रमा आइरहेको हुन्छ। चाहे त्यो समाजको बेला बेला होस्, चाहे त्यो एजुकेसनल सेक्टरमा होस्, चाहे त्यो खेलकुदमा होस्, यो अगाडि आएर किन त्यही समाजले मलाई माया मोहब्बत दिएको छ, हामीलाई त्यही समाजले हामीलाई सब स्थापित गरेको छ। किनकि मलाई थाहा छ जबसम्म समाजले कुनै चिजलाई स्थापित गर्दैन तबसम्म त्यसलाई कसैले पनि मान्यता दिनु सक्दैन। यो कारणले गर्दाखेरि म जहिले पनि समाजप्रति नै राखेर के गर्नुपर्छ कसो गर्नुपर्छ आउँदाखेरि खास गरी रिजालजीले यो सब कुराहरू गर्दाखेरि मैले गर्छु र अरू टिम पनि छ नगर्ने र यसको जुन कार्यक्रम गर्नुभएको छ यसको सफलताको कामना गर्दछु। धन्यवाद, सबैलाई नमस्कार छ।
धन्यवाद पुरन सर। कार्यक्रममा व्यङ्ग्यकार क्यारिकेचर मास्टर पनि हो उहाँ, सुबोध गौतम आइपुग्नु भएको छ। कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ उहाँलाई। र आज बुढ्यौली साहित्य समाजले सम्मानित गर्दै गरेका व्यक्तित्वहरू आदरणीय देवीप्रसाद घिमिरे र देवराज खरेलज्यूको बारेमा व्यक्तित्व तथा कृतित्वबारे चर्चा गरिदिनु हुनको लागि म रमेश मोहन अधिकारी सरलाई अगाडि निम्त्याउँछु। त्यसपछि हामी उहाँहरूलाई सम्मान गर्नेछौँ।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि चट्याङ मास्टर, आज सम्मान प्राप्त गर्दै रहनुभएका दुवैजना देव, एकजना चाहिँ देव एकजना देवी, कस्तो मिलेको छ, गजब मिलेको छ। यो जानी जानी मिलाएको हो कि संयोगवश भएको मलाई थाहा छैन। देव देवी भनेपछि जोडा मिलेको मान्नुपर्छ। देवराज खरेल र देवी प्रसाद घिमिरे, उहाँहरू दुवैजनालाई हार्दिक बधाई। अब मलाई छोटो समयमा सक्नुपर्छ भनेको छ, बढीमा तैँले 12 मिनट जति पाउँछ सन्वाह। त्यस कारणले मैले समय सीमालाई सोध्नु। पाँचौँ वर्षमा चाहिँ मैले यहाँको मञ्चमा उभिने मौका पाएको छु। यद्यपि मधेस प्रदेशका सबै जिल्लाहरू अनि सुनसरी मोरङसम्म म बुढेली साहित्यिक समाज, बुढेली साहित्य समाज गठनको सन्दर्भमा कार्यक्रमहरूका सन्दर्भमा पुगेको छु। यो नजिकमा चाहिँ त्यस्तो हुँदो रहेछ, कविता भन्ने लय बाँधेर कविता भन्न सक्नेले मञ्च पाउने अनि वा त्यस्तो लेख्न सक्नेले मञ्च पाउने, अरूले नपाउने अवस्था हुँदो रहेछ। यो धेरै ठाउँमा अनुभव भएको कुरा हो, यहाँ पनि भयो र आज म यहाँ उपस्थित भएको छु। सर्वप्रथम म देवराज खरेल सरको बारेमा केही कुरा भन्छु। यद्यपि कुनै पनि व्यक्तिले आफ्नो बारेमा नै सबै कुरो थाहा पाइसकेको हुँदैन। देवराज सरलाई नै उहाँ कस्तो मान्छे भन्ने त्यति थाहा छैन भने अब मैले उहाँको बारेमा के भन्नु र? मैले देख्ने कुरा त उहाँलाई बाहिर बाहिर देख्दाखेरि जे बुझ्छु त्यही नै हो। अब त्यसरी हेर्दाखेरि चाहिँ उहाँ एउटा कर्मयोगी व्यक्ति जस्तो मलाई लाग्छ। न पुरस्कारको लोभ छ, न सम्मानको लोभ छ, न कसैले वाह भन्ने होस् जस्तो लाग्छ। आफ्नो पारामा उहाँ हिँडिरहनुहुन्छ, आफ्नो पारामा चलिरहनुहुन्छ। गीताको निष्काम कर्मयोगको कुनै परिभाषा छ भने त्यो उहाँमा लागू हुन्छ होला। उहाँ जन्मिने चाहिँ काभ्रे जिल्लामा जन्मिनु भएको र उहाँको जन्मस्थानको नाम पनि अलिकति कस्तो संयोग परेको नि, एउटै अक्षरबाट सुरु भएको जिल्ला र स्थान केउरानी काभ्रे। अहिले चाहिँ उहाँ हेटौँडाको पिप्लीमा बस्नुहुन्छ र उहाँको कर्मयोग लेखनमा र पत्रिका सम्पादनमा दुईवटा कुरामा छ। साहित्यिक पत्रिकाको सम्पादन मैले पनि गरेँ, तर म फरक फरक ठाउँमा जानु परेको हुनाले फरक जागिरको सन्दर्भमा मैले कुनै खास पत्रिकालाई म आफू सम्पादक भएर चाहिँ लामो समय टिकाउन सकेको छैन। यद्यपि मैले सुरु गरेको पत्रिका चाहिँ चलिरहेको छ, तर म चाहिँ त्यति उहाँ जति लामो समय मैले पत्रिका चलाएको छैन र सायद मकवानपुरमा त्यति धेरै लामो समय पत्रिका निकाल्ने अर्को कोही नहोला। 78 अङ्कसम्म एउटा साहित्यिक पत्रिकालाई चलाइरहनु यो चान्चुने कुरो हुँदैन। पैसा कहीँबाट आए आउँछ, नआए गोजीबाट हाल्ने हो। त्यो गोजीबाट हाल्नु भनेको बच्चाहरूको पेट काट्नु, आफ्नो रहरलाई मार्नु हो, धेरै कुरा गुमाउनु हो। तर ती सबै कुराहरू गुमाएर पनि उहाँलाई रहर लागिरहेको कुरा छ मातृभूमि पत्रिकाको निरन्तर सम्पादन प्रकाशन। र उहाँले यस सँगसँगै पुस्तकहरू पनि लेख्नुभएको छ। उहाँको पुस्तकहरू 5वटा होलान्, म भ्रममा नपरेको भए। अनि उहाँका मुक्तक सङ्ग्रह 2वटा, प्रेमका पाइलाहरू, अकिञ्चनका आर्तहरू। त्यसरी उहाँका निबन्ध सङ्ग्रह छन्, के अरे कविता सङ्ग्रह छ एउटा, आत्मध्वनि। अनि उहाँको निबन्ध सङ्ग्रह पनि दुईटा, स्मृतिका टिपुट, जिन्दगीदेखि जिन्दगीसम्म। र उहाँको अर्को निस्किने किताब चाहिँ कविता सङ्ग्रह हुन्छ भनेपछि उहाँले मूलत आफूलाई कवि व्यक्तित्वको रूपमा परिचित गराउन खोजेको हो कि जस्तो लाग्छ किताबको सङ्ख्याले, तर निबन्ध राम्रो लेख्नुहुन्छ। अनि उहाँको जीवन दर्शन पनि मलाई मजा लाग्छ। मैले उहाँको एउटा निबन्ध सङ्ग्रहको सुरुमा हेर्दाखेरि भेटेको कुरामा म यहाँ भन्दैछु, जीवनमा सुख पाए पनि दुःख पाए पनि इमान र स्वाभिमान नै प्यारो हुन्छ। उहाँको पहिलो अन्तिम निबन्ध सङ्ग्रहको पहिलो निबन्धको निष्कर्ष त्यो जस्तो मलाई लाग्छ। र त्यही अन्तिम निबन्ध सङ्ग्रहको अन्तिममा चाहिँ उहाँले आरसी रिजाल सरको बारेमा लेख्दाखेरि के हो भन्नुभयो भने, लिएर भन्दा दिएर पो जिउनु प्यारो। अर्थात् उहाँमा त्यो दानशीलता, उदारशीलता यी कुराहरू देखिन्छन्। यति भन्दै देवराज खरेल सरको लेखन अझ राम्रो होस् भन्ने कामना गर्छु। यसका साथै अब देवी प्रसाद घिमिरे, उहाँलाई मैले 2058 सालतिर भेटेको थिएँ होला जस्तो मलाई लाग्छ। यहाँ नेपाली भाषा शिक्षक समितिको कार्यक्रम थियो, पुर्सदी सरले पनि सम्झिरहनु भएको कि
आदरणीय रमेश मोहन अधिकारीज्यूलाई, उहाँ बुढ्यौली साहित्य समाज मकवानपुरसँग सम्बद्ध हुनुहुन्छ र उहाँले आज सम्मानित दुईजना व्यक्तित्वहरूको व्यक्तित्व तथा कृतित्वबारे परिचय गराएर जानुभएको छ। अब हामी सम्मानको क्रममा रहनेछौँ। सभाध्यक्षज्यू बाहिर निस्किनु भएको जस्तो लागेको छ। यसबीच हामीले अर्को एकजना व्यक्तित्वलाई पनि सम्झिनुपर्छ, आदरणीय निमेश निखिल, जो नेपाली साहित्य कर्ममा नेपाली साहित्य लेखनीको कविता, निबन्ध, सम्पादन, त्यसैगरी समीक्षा लगायत थुप्रै क्षेत्रमा निरन्तर लेखन गरिराख्नुभएका व्यक्तित्व हालै मात्रै PhD पुरा गर्नुभएको छ उहाँले, र त्यस निम्ति हामी बुढ्यौली साहित्य समाज मकवानपुरको तर्फबाट हार्दिक बधाई, कार्यक्रम मार्फत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ, उहाँलाई हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा सम्मान समर्पण गर्ने क्रम रहेको छ, तर आरिफ सर बाहिर हुनुहुन्छ, त्यस हिसाबले यो क्रमलाई सहजीकरण गरिदिनुको लागि म आदरणीय सुभद्रा म्याम, त्यसै गरी स्वस्तिका दाहाललाई हार्दिक आग्रह गर्छु र सम्मानित व्यक्तित्वहरूलाई टीका लगाइदिनु हुनको लागि म कार्यक्रमका सभाध्यक्ष आदरणीय आरसी रिजालज्यूलाई आग्रह गर्छु। त्यसैगरी नगद हस्तान्तरण गरिदिनुहुनको लागि म पुरस्कार संस्थापकहरूमध्येकी आदरणीय बेली थापाज्यूलाई हार्दिक आग्रह गर्छु। सम्मानपत्र समर्पण गरिदिनुहुनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय चट्याङ मास्टरज्यूलाई हार्दिक आग्रह गर्छु र अन्य अतिथिज्यूहरूलाई पनि यो सम्मानको क्रममा जोडिदिनुहुनको लागि आग्रह गर्छु। सबैभन्दा पहिले म आदरणीय देवराज खरेल सरलाई सम्मानको क्रम रहेको जानकारी गराउँछु र अग्रभागमा आइदिनु आग्रह गर्छु र सम्मानपत्रमा लेखिएको भाषा वाचन गरेर सुनाउन चाहन्छु। श्री बुढ्यौली साहित्य समाज मकवानपुर हेटौँडा 2077 सम्मानपत्र। श्री देवराज खरेलज्यू, साहित्यकार पत्रकार मकवानपुर। विगत लामो कालखण्डदेखि साहित्यका विविध विधामा कलम चलाउँदै 5 थान सङ्ग्रह प्रकाशन गर्नुभएका तपाईंबाट मातृभूमि साहित्यिक त्रैमासिक पत्रिकाको सम्पादकमा रहँदै 78 अङ्कसम्म निरन्तर प्रकाशन गर्दै आउनुभएको कार्य प्रशंसनीय छ। यहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सुकार्यको उच्च मूल्याङ्कन गर्दै नगद राशि 20,000 सहित तोयानाथ रिजाल स्मृति सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनशील जीवनको कामना गर्दछौँ। 20 वैशाख 2082। बुढ्यौली साहित्य समाज सचिव सुभाष खनाल, आरसी रिजाल पुरस्कार संस्थापक एवं अध्यक्ष बुढ्यौली साहित्य समाज मकवानपुर, कृष्ण मुरारी गौतम चट्याङ मास्टर, प्रमुख अतिथि वरिष्ठ हास्य व्यङ्ग्यकार। बधाई छ उहाँलाई। यतिखेर तोयानाथ रिजाल स्मृति सम्मान समर्पण गरिएको छ देवराज खरेलज्यूलाई। अबको क्रममा आदरणीय देवी प्रसाद घिमिरेज्यूलाई सम्मान गर्ने क्रम रहेको छ। सम्मान पत्रमा लेखिएको भाषा म वाचन गरेर सुनाउँछु। माथि तल रहेका कुराहरू पढ्नेछु। श्री देवी प्रसाद घिमिरेज्यू, साहित्यकार, भोजपुर। सिस्नुपानी नेपालका संस्थापक सदस्य रहनुभई प्राध्यापन क्षेत्रमा समर्पित तपाईबाट विगत केही वर्षदेखि ज्येष्ठ नागरिकप्रति सन्तानको कर्तव्यबोध गराउने उद्देश्यले बुढ्यौली तथा स्याहार शिक्षा जस्ता पाठ्यपुस्तक प्रकाशन गर्नुभएको कार्य प्रशंसनीय छ। यहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सुकार्यको उच्च मूल्याङ्कन गर्दै नगद राशि 25,000 सहित तुलसी थापा स्मृति सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। धन्यवाद। तुलसी थापा स्मृति सम्मान आदरणीय देवी प्रसाद घिमिरेज्यूलाई प्रदान गरिँदैछ। उहाँको कक्षा 12 मा अतिरिक्त विषयको रूपमा रहेको बुढ्यौली स्याहार सम्बन्धी पुस्तक प्रकाशित छ। त्यसैगरी व्यङ्ग्य कविता सङ्ग्रह पनि प्रकाशित रहेको छ। उहाँलाई सम्मान गरिएको छ। यस निम्ति उहाँलाई हार्दिक बधाई, साथै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु र आसन ग्रहणका लागि म पुरस्कार संस्थापकहरू मध्येबाट आदरणीय तुलसी थापाकी बहिनी बेली थापा, जो तुलसी थापा स्मृति सम्मानका संस्थापक हुनुहुन्छ, उहाँलाई छोटो छोटो मन्तव्यको लागि आग्रह गर्छु। यसबीच वडा नम्बर 4 हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिगदेलज्यूलाई म अग्रभागमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। साथै वडा नम्बर 11 की वडाध्यक्ष जुना दाहालज्यूलाई म अग्रभागमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु र छोटोमा मन्तव्य राखिदिनुको लागि म आदरणीय बेली थापा म्याडमलाई आग्रह गर्छु।
धन्यवाद उद्घोषक हाम्रा सुभाष सर। आफ्ना आफ्ना उर्वरा कालदेखि बुढ्यौली उमेरसम्म अनवरत रूपमा आफ्ना कलम चलाइरहनुहुने विद्वत वर्गहरू भनौँ अथवा ज्येष्ठ नागरिकका जोहोका लागि, सहजताका लागि, सेवा र सम्मानका लागि पिँढी दर पिँढीका मानव समाजहरूलाई घचघच्याउँदै नैतिक जिम्मेवार, व्यावहारिक रूपमा जिम्मेवार र एउटा सभ्य समाज निर्माणको निमित्त विविध लेखहरूबाट, रचनाहरूबाट सतर्क गराउँदै आउनुहुने साहित्यिक सर्जकहरूका समाज यस बुढ्यौली समाजका आज यो कार्यक्रममा सहभागी भइरहनुभएका, सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्ष महोदय श्री आरसी रिजालज्यू, प्रमुख अतिथि श्री चट्याङ मास्टरज्यू र आज सम्मानित हुनुहुने देवी प्रसाद घिमिरे सर, देवराज खरेल सर, हाम्रा शिक्षा प्रेमी, शिक्षामा अग्रगामी व्यक्तित्व पुरन जोशी सर र हाम्रो यहाँ उपस्थित हुनुभएका 4 नम्बर वडाका वडा अध्यक्षज्यू, 11 नम्बर वडाका वडा अध्यक्षज्यू, हास्य व्यङ्ग्य गौतमज्यू र डाक्टर, साहित्यिक डाक्टर हाम्रा निमेश निखिल सर, पत्रकार महोदय र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरा गुरु विशाल सर यहाँ हुनुहुन्छ, मेरा श्रद्धेय अन्य मित्र विमल सर पनि हुनुहुन्छ, साथै हाम्रो वनमाली सरहरू, फुर्सदी सरहरू, धेरै मेरा सरहरू, मित्रहरू र साहित्य प्रेमी सरहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ, सबै सज्जन वृन्दमा मेरो हार्दिक न्यानो अभिवादन छ। आजका यस कार्यक्रम, जुन कार्यक्रम तुलसी थापा स्मृति दिवस र तोयनाथ रिजाल स्मृति दिवस सँगसँगै मनाउन पाउँदाखेरि हामीलाई एउटा अलिकति सानो भए पनि गर्वको महसुस गर्न पाएको छ। मानव जीवन जन्म पश्चात मरण शाश्वत सत्य हो, यसलाई कसैले नकार्न सकिन्न। जीवन र मरणको बिचमा हामीले सकेमा सकभर केही राम्रा कुरा छोडेर जानुपर्ने रहेछ। त्यति गर्नु सक्यो भने अलिकति हल्का रूपमा भए पनि, एक दिन भए पनि अथवा सदाको लागि हामीले सम्झनाको रूपमा मनमा राखिरहन सक्ने किसिमका कृतिहरू, लेखहरूको कारणले यस्तो किसिमको चाहिँ कार्यक्रमहरू जुड्दो रहेछ भन्ने मलाई भान भएको छ। यसै क्रममा यो विविध लेखहरू, रचनाहरू, कविता, कथा, हास्य व्यङ्ग्य, नाटक आदि, उपन्यास आदिको माध्यमबाट साहित्यकारहरूले आफ्ना एउटा भावुक मन, एउटा सत्यनिष्ठाको मन, जसले चाहिँ यथार्थलाई छर्लङ्ग देखाइदिने काम गर्छ र यो समाजलाई एउटा जागरणको बाटोमा लगिदिन्छ, सचेतना दिने काम गर्छ। साहित्यले ठुलो काम गरेको छ। साहित्यले, लेखन कलाले समाजलाई आफ्नै किसिमबाट जागरुक गराइरहेको हुन्छ। यो बुझ्नेले मात्रै बुझ्दछ, यसलाई हामीले बुझ्न जरुरी पनि छ। र मलाई अहिले भन्न मन लागेको कुरा चाहिँ मकवानपुर जिल्लामा साहित्यिक सर्जकहरूको कमी छैन, धेरै साहित्यिक सर्जकहरू हुनुहुन्छ। र मैले यो एउटा के मेरो इच्छा छ, इच्छा लाग्छ भने, मलाई कस्तो भइदियोस् भन्ने लाग्छ भने, हाम्रा मकवानपुरका साहित्यकारहरूका कुनै पनि लेखहरू, कुनै पनि विधाका लेखहरूलाई एउटा रोजेर, छानेर, चुनेर स्थानीय तहमा विद्यालयमा लगानी गर्नेदेखि पाठ्यक्रममा समावेश गर्नेदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र यो साहित्यकारहरूद्वारा लिखित कृतिहरू त्यसै बस्ने र बजारमा बिक्री गर्ने मात्र नभइकन पुस्तकालयहरूमा, विद्यालयका पुस्तकालयहरूमा हामीले चाहिँ दान गर्न सक्यौँ भने, प्रदान गर्न सक्यौँ भने त्यहाँ साहित्य प्रेमी नेपाली भाषी, नेपाली भाषाका शिक्षकहरूले राम्रो मनन गर्न सक्यो भने र विद्यालयहरूमा विविध किसिमका कार्यक्रमहरू त्यो पुस्तकहरूलाई चाहिँ समेट्ने गरेर कार्यक्रम चलायो भने केही न केही हुन्छ। नत्र भने एउटा लेखाइ पैसाको लागि मात्रै बिक्री गरेर, पैसाको लागि मात्रै लेखेर थन्काएर राख्ने चाहिँ त्यो होइन जस्तो मलाई लाग्छ। त्यसमा सायद चेन्ज आइदियोस्। र अब यसमा म धेरै कुरा गरिरहन चाहन्न। यो जे आफ्नो साहित्यिक कलाको मार्फत नै आज दुईजना हाम्रो साहित्यिक स्रष्टाहरू आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। आफ्नो स्रष्टाले गर्दाखेरि अझ राम्रो चिनिन सक्नु भएको छ, अझ राम्रो होस् उहाँहरूको लेखन कला, अझै अगाडि बढोस् भन्ने मलाई लाग्छ। र अन्य कलाकारहरू, अन्य साहित्यकारहरूबाट पनि यस्तै किसिमको हौसला मिलोस्, अगाडि बढोस् भन्ने शुभकामना म दिन चाहन्छु। र बुढ्यौली समाजलाई म धन्यवाद नदिइरहन सक्दिनँ। अघि हाम्रो पुराण सरले भन्नुभएको थियो, सोच बुढो हुँदैन, मान्छे बुढो हुन्छ। हो, हाम्रो सेलहरू, हाम्रो कोशिकाहरू, हाम्रो जीव, हाम्रो चाहिँ यो शारीरिक अङ्गहरू बुढो भएर गएका हुन्छन्, सोच त कहिले पनि बुढो हुँदैन। अर्थात् हाम्रो यो शारीरिक अङ्गहरू एकदम चाहिँ भर्खरकै छन्, युवा नै छन्, जवानै छन्, तर सोच कस्तो किसिमको भने बुढेसकालका दिनहरूको लागि हुने किसिमको चाहिँ एउटा दिशानिर्देश बोध भइरहेका लेखहरूले के गर्छ, बुढ्यौली समाजलाई चाहिँ राम्रोसँग बाँच्न दिने आश जगाउँछ। मलाई त्यही लाग्छ। यो मलाई धेरै यो बुढ्यौली समाज भन्दाखेरि मैले एकपल्ट हाँसो पनि गरेको थिएँ, बुढ्यौली बुढो बुढो मात्रै बसेर खात्रा खुत्रो केही के आउँछ के गर्छ र भन्ने किसिमको कुराहरू पनि त्यहाँ हुन्थ्यो, तर त्यो होइन। परिपक्व अनुभवको सङ्गालो, सृजनाको अँगालो, अलि अनुभवको सङ्गालो बोकेका व्यक्तित्वहरू नै लिजेन्डरी पर्सन्स, पौराणिक व्यक्तित्वहरू नै यो बुढ्यौली समाजमा हुनुहुन्छ। र उहाँहरूले मकवानपुर जिल्लालाई मात्रै नभइकन विभिन्न जिल्लामा पनि यसलाई चाहिँ फस्टाउँदै लगिरहनु भएको छ। हाम्रा चट्याङ मास्टरज्यू संस्थापक नै हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो र राम्रो किसिमको कुराहरू अझै पनि आउला, अझै बढ्लान् भन्ने मलाई लागेको छ। यहाँहरूलाई धन्यवाद दिँदै म त यो साहित्यप्रति मलाई त त्यस्तो खासै मलाई केही थाहा पनि छैन। मेरो दाजु तुलसी थापाको कुरा भन्नुपर्दाखेरि यहाँहरूलाई धेरै जसोलाई सर्वविदित भइसकेको छ। उहाँहरूको लेखहरू धेरै त छैन, थोरै छन्, तर सायद ग्राह्य खालको नै छ होला। फरक आकाश, एक निमेष अनन्तको दाना कविता छ त्यसमा, र अर्को के थियो सर, अमरसिंहको खोजीमा अमरसिंह, यो चाहिँ फरक आकाश पनि हजुर। यी कृतिहरू उहाँले लेख्नु भएको छ र उहाँका अन्य अप्रकाशित कृतिहरू मैले चाहिँ के कसो होला भनेर मैले डाक्टर निमेष निखिल सरलाई मैले जिम्मा लगाएको छु। उहाँले आफ्नो बेलामा आफ्नो चाहिँ त्यो फुर्सदको समयमा त्यो पक्कै पनि एउटा कार्यक्रमको आयोजना गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र हामी घर परिवारले त्यसमा के गर्नुपर्ने हो त्यसमा हामी सधैँ लागि पर्नेछौँ। र हामीले यो ठुलो राशि हामीसँग छैन, हामी सानै राशिमा तर सम्बन्ध चाहिँ हाम्रो ठुलो मैले राख्नु खोजेको छु। सम्बन्धको धनी बन्नु पर्यो, धनको धनी म छुइनँ। मैले सबैसँग सम्बन्धमा राम्रो राम्रो राख्नुपर्छ भन्ने चाहिँ मान्यतामा म छु। र यो दाजुको चाहिँ सम्झनालाई चाहिँ निरन्तरता दिइरहनको निमित्त यो साहित्य समाजले, मकवानपुर बुढ्यौली समाजले र अन्य साहित्यिक संस्थाहरूले पनि जुन जति चाहिँ सराहनीय कार्यहरू गरिरहेको छ मकवानपुर जिल्लामा, त्यो सबैलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरेर बुढ्यौली समाजलाई। फेरि पनि म आजको कार्यक्रमको लागि पनि र सदा राम्रोसँग गइरहोस्, यो बुढ्यौली समाजले राम्रो किसिमको चाहिँ प्रगति गरिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उहाँलाई। हामी अर्को कार्यक्रमको कडीमा पनि छौँ। नजिकै यो कार्यक्रम पश्चात सिस्नो पानी नेपाल मकवानपुरको कार्यक्रम हुनेछ। त्यस हिसाबले हामीसँग थोरै वक्ता हुनुहुन्छ, छोटोमा धारणाहरू राखिदिनु हुन आग्रह गर्छु। म सम्मानित स्रष्टाहरू मध्येबाट आदरणीय देवराज खरेल सरलाई छोटो रचना वाचनको लागि आग्रह गर्छु।
मौका दिनुभयो। रगतले रिजाल नभए पनि भावनाले म रिजाल हुन पुगेको छु यतिखेर। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पिताश्रीप्रति तुयानाथ रिजालज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मलाई छोटो भन्नुभएको छ, छोटो सिर्जना सुनाउँछु। म कविता सुनाउँछु। यो भुजङ्ग प्राय छन्दमा छ।
म बुढो मान्छे, त्यस्तै किसिमको सिर्जना हुन्छ। गयो बैंस सारा गयो यो जवानी, नजानी नजानी बित्यो जिन्दगानी। कतै रङ्गमञ्च कतै घाम छाया, कतै भोक प्यासी कतै छन् सुदामा। कतै शिर दुख्छ कतै दुख्छ पाउ, कतै पीर दुख्छ कतै दुख्छ घाउ। छ यस्तै धरामा चलेको कहानी, नजानी नजानी बित्यो जिन्दगानी। कतै फुल रुन्छ कतै रुन्छ माली, छ माली बसेको छ आँसु खसाली। उज्यालो दुखेको छ यस्तो कहानी, नजानी नजानी बित्यो जिन्दगानी। धन्यवाद, नमस्कार।
नजानी बित्यो जिन्दगानी बुढ्यौली सम्बन्धित रचना सुनाउनु भयो। यसबीच हामी माझ हुनुहुन्छ आदरणीय तुलसी थापा सरका सुपुत्र समीर थापा, त्यसै गरी सुपुत्री सन्जु थापा, उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्दछु र छोटोमा मन्तव्य र रचनाको लागि म सम्मानित व्यक्तित्व देवी प्रसाद घिमिरेज्यूलाई अग्रभागमा निम्त्याउँछु।
प्राप्त गर्ने सानो कुरा मात्रै भन्छु, समय मेरो थोरै छ। म बुद्ध मनलाई जोड्दै, अनावश्यक भ्रमहरूलाई तोड्दै, असल मन भएको असल सम्बन्ध जोड्दै, निराशालाई घटाउँदै, भ्रष्टाचारलाई डाँडो कटाउँदै, सकारात्मक अवसरको गुणन गरेर मेरो माटोमा मेरो बुद्ध खोजिरहेछु। जीवनका बाङ्गा टिङ्गा गोरेटाहरूमा दुःखका घनत्वहरूलाई पसिनाका आयतहरूले कहिले घटाउँदै, कहिले जोड्दै, कहिले गुणन गर्दै, कहिले भाग लगाउँदै म आफै पूर्ण वृत्त बन्न चाहन्छु। म भित्र झाँगिएको बुद्धत्वलाई संरक्षण गर्दै म एउटा बुढौली जीवन हाँसी हाँसी बिताउन चाहन्छु। म एउटा बुढौली जीवन हाँसी हाँसी बिताउन चाहन्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामिको पवित्र भावनालाई ध्वनिभित्र प्रतिध्वनित उमार्दै विश्व ब्रह्माण्डमा मानवताको वर्गकार वर्तमान बनाउन चाहन्छु। म बुढौली साहित्यलाई निरन्तर निरन्तर अगाडि ताते गराउन चाहन्छु। ए समय मलाई साँगुरो घेराभित्र नखुम्च्यान, मलाई फैलिन दे गणितीय गुणन गर्दै, मैलाई मौलाउन दे ज्यामितीय त्रिकोण र चतुष्कोणका वर्गहरूभित्र प्रत्येक कण कणमा गुणा गरिदे मेरो बुद्ध मनलाई, विश्वभरि छरिदे शान्तिको सन्देश, भनिदे अहिंसा परमो धर्म, सुनाइदे पञ्चशीलका सिद्धान्तहरू, फुकिदे शान्तिको विकुल, वाद प्रतिवादबाट चटक्कै झिकेर, वाद प्रतिवादबाट चटक्कै झिकेर बनाइदे मलाई शान्तिको एक दरिलो खम्बा, बनाइदे मलाई एक शान्तिको दरिलो खम्बा। म बुढौली हुँ, मेरो बुद्धत्व मनलाई, मेरो बुद्धत्व मनलाई शान्तिसँग बाँच्न दे, ए समय मलाई शान्तिसँग बाँच्न दे। धन्यवाद।
सम्मानित स्रष्टा देवी प्रसाद घिमिरेज्यूलाई हार्दिक धन्यवाद। अबको क्रममा दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ, एकजनालाई यो कार्यक्रममा र अर्को कार्यक्रममा एकजनालाई बोल्न दिने गरी आदरणीय 11 नम्बर वडा अध्यक्ष जुना दाहालज्यूलाई म छोटोमा मन्तव्य राखिदिनु हुन आग्रह गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर। बुढ्यौली साहित्य समाज मकवानपुरको यो सम्मान समर्पण तथा रचना वाचन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय व्यक्तित्व आरसी रिजाल सर, त्यसैगरी यस कार्यक्रमका प्रमुख व्यक्तित्व मलाई चट्याङ मास्टर कृष्ण मुरारी गौतम सर, लगायत हाम्रो मञ्चमा आसीन आदरणीय 4 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो आदरणीय गुरु पुरन सर, त्यसै गरी मञ्चमा रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तमाम सबै अगाडि बस्नुहुने मैले आदरणीय व्यक्तित्वहरू नै देखिरहेको छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडाको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन र नमस्कार टक्र्याउँछु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। र अहिले भर्खरै सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई बधाई भन्न चाहन्छु र उहाँहरूको जीवन अझै राम्रोसँग स्वस्थ रूपले बित्योस् र उहाँहरूको अझै उन्नति प्रगति र यो समाजमा उहाँहरूले अझै केही गरेर हामीलाई केही राम्रो बाटो देखाउन सफल हुनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। वास्तवमा हामीले ब्यानरमा हेरिरहेका छौँ, आदरणीय तुलसी थापा सरप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु र उहाँलाई केही समय मैले पनि बुझ्ने अवसर पाएको थिएँ र उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ र हामी समाज परिवर्तनको सानो ठाउँमा रहेर अगुवा गर्ने व्यक्तिले उहाँहरूले देखाएको बाटोमा लाग्नुपर्छ पनि म भन्न चाहन्छु। र यहाँ मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी समाज परिवर्तनका लागि केही काम गर्दैछौँ। ती केही काम गरिरहँदा हामीबाट केही गल्ती कमी कमजोरी हुन्छ भने उहाँहरूले साहित्यको माध्यमद्वारा, कविता गीतको माध्यमबाट हामीलाई अझै अनुशासित र आफ्नो जुन कार्य काम गरिरहेका छौँ त्यसमा चाहिँ अगाडि बढ्नको लागि उहाँहरूले सधैँ घचघच्याइरहनु भएको छ। र हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले सकेको राम्रो काम गर्ने हो, नराम्रो नगर्ने हो। र तपाईँहरू साहित्यकारप्रति आदरणीय व्यक्तित्वप्रति 11 नम्बर वडा कार्यालय तपाईँहरूप्रति सकारात्मक छ र आगामी दिनमा तपाईँहरूलाई राखेका कार्यक्रमहरूमा मैले गर्ने थोरै सहयोग, एउटा वडा अध्यक्षले के सहयोग गर्न सक्छ त्यो सहयोग गर्ने प्रतिबद्धतासहित यो कार्यक्रममा जुन मलाई पनि बोल्ने यो अवसर चाहिँ दिनुभयो, कार्यक्रम आयोजकप्रति फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरूमाझ चाहिँ सहकार्य गर्दै आगामी दिनमा अगाडि बढ्ने र साहित्यको माध्यमबाट हामीले कतै गल्ती कमी कमजोरी गऱ्यौँ भने तपाईँहरूले खबरदारी गर्नुहोस्, त्यो खबरदारीमा हामी सकारात्मक रूपमा ग्रहण गर्दै आफूलाई परिवर्तन गर्ने प्रतिबद्धतासहित यो कार्यक्रमको भव्य सफलताको शुभकामनासहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उहाँलाई। 11 नम्बर वडाले पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूले आग्रह राख्नुभयो भने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ, त्यस निम्ति उहाँलाई हार्दिक धन्यवाद। यो कार्यक्रमलाई सफल तुल्याउन हामीलाई तुलसी थापा परिवारले सहयोग गरेको छ। आदरणीय बेली म्याडम, परिवारजन सबैलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। महेन्द्र भाइको टेक्निकल काम सकियो कि छैन? एउटा बुढ्यौली सम्बन्धी गीत सम्भव भएसम्म सार्वजनिक गर्ने आज भन्ने रहेको छ। त्यसभन्दा अगाडि म आदरणीय प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रममा उहाँको मन्तव्यको लागि हार्दिक आग्रह गर्छु रचनासहित।
आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन मेरो बागमती प्रदेशका फुलेका फुलहरू जसबाट हामी जम्मै सुगन्धित भएका छौँ र खास गरेर आज उपस्थित हुनुभएका साथीहरू, त्यसमध्ये मेरो छोरा र बुहारी पनि छन् र आज धेरै साथीहरूले महत्त्वपूर्ण कुराहरू भनिसक्नुभयो। त्यसै मैले भन्नु खास केही छैन, तर यति कुरा हो कि ज्येष्ठ श्रेष्ठ हाम्रा बा आमा नभएको भए यो छोरो हुँदैन थियो र यो बा आमा नभए भए मेरो छोरो पनि हुँदैन थियो। त्यसैले ज्येष्ठ नागरिक हुनु भनेको यो गर्वको कुरो हो। जसलाई ज्येष्ठ हुन मन छैन, उपाय छन् छोटा मोटाहरू, आफैले गर्ने हो कि अर्काले गरिदिनु पर्ने हो। ज्येष्ठ नागरिक नहुने उपायहरू पनि छन्, तर सबै उपायमध्ये ज्येष्ठ हुनुहोस्। हाम्रो बाबाले धेरै वर्ष बाँच्नु भनेर आशीर्वाद दिनुभएको थियो, हामी कोसिस गर्दैछौँ। र आज कस्तो संयोग पर्यो भने बुढ्यौली साहित्यको कविता लेखी सुन्नु भन्नुपर्ने, सुनाउन ठ्याक्क श्रोताहरू मेरो दुईवटा छोरा यहाँ छन् अहिले, छोरा र बुहारी शुद्ध। यतिको मौका यिनीहरूलाई भन्न घरमा भन्नु हुँदैन हजुर। अब यहाँ त सुरक्षितसँग भन्न पाइन्छ। फुलेकै हो कपाल झरेकै हो दाँत, फुलेकै हो कपाल झरेकै हो दाँत, तर कसका लागि फुले र कसका निम्ति झरे, सोध्न अझै तिमीले त्यो सवाल बाँकी छ। गहिरेर हेर यो बुढो शरीरलाई, मैले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। मैले मेरो फुर्ती त सुर्ती थुके झैँ थुकिसकेँ। देख्नु भएको छ नि कसरी थुक्छ। मैले मेरो फुर्ती त सुर्ती थुके झैँ थुकिसकेँ, बेहोसी पार गरी होसमा आइसकेँ। आँसु त जिन्दगीमा कति बगे बगे, आँसु पुस्न अझै मेरो रुमाल बाँकी छ। गहिरेर हेर यो कमजोर बुढोलाई, यसले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। अझै कसैका छोरा छोरी नाति नातिना बुहारी छौ तिमी, हजुरबा हजुरआमा बन्नै बाँकी छ। कस्तो देखिन्छ संसार बुढो भएपछि, सोध्न अझै तिमीले मलाई यो सवाल बाँकी छ। गहिरेर हेर मेरा धमिला आँखा, यो धमिला आँखाले तिमीलाई देखाउन धेरै बाटो बाँकी छ। म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, म त घरबारमा नअटाएर संसारभरि छरिएको मान्छे, तिमीले त समेट्न तिम्रो अझै घरबार बाँकी छ। यो हाल छ मेरो, त्यो चाल छ तिम्रो, हालचाल पछि आउने धेरै बेहाल बाँकी छ। हेर्दै जाऊ गहिरेर यो बुढो शरीरलाई, बुढा बुढीले देखाउन तिमीलाई धेरै कमाल बाँकी छ। तिमी मेरो कपाल देख्छौ, म तिम्रो गिदी देख्छु। तिमी मेरो कपाल देख्छौ, म तिम्रो गिदी देख्छु। तिमी तरुणा तरुणी देख्छौ, म छोरा छोरी देख्छु। थिए बोसो र मासुका थुप्रा मेरा पनि, तर अझै पनि यो कङ्काल बाँकी छ। हेर्दै जाऊ गहिरेर मलाई, यो कङ्कालले देखाउने तिमीलाई धेरै बाटो बाँकी छ। जिन्दगीको लाइनमा अघि पुगेँ म त, तिमी अझै लाइनमा बस्नै बाँकी छ। कति बेर लाग्ला बा मेरो पालो आउन, सोध्न तिमीले मलाई अझै यो सवाल बाँकी छ। रित्तिएको जिउमा भरिएको बुद्धि, रित्तिएको जिउमा भरिएको बुद्धि कौवाले चाख्न अझै यो बेल बाँकी छ। मेरा त सकिए सबै सवाल जवाफहरू, मेरा त सकिए सबै सवाल जवाफहरू, तिम्रा त अझै धेरै सवाल बाँकी छ। हेर्दै जाऊ गहिरेर यो वृद्ध शरीरलाई, यो वृद्धले देखाउन धेरै बाटो बाँकी छ। खास गरेर होइन एउटा कुरो चाहिँ नभनी चित्त बुझ्दैन। हेटौँडा मलाई चाहिँ यो मातृ शक्तिले प्रयोग गर्ने माइती भन्ने एउटा शब्द छ कि, त्यो माइती भन्ने बित्तिकै त्यो प्यारो, त्यो आफ्नो, त्यो रमाइलो लाग्ने ठाउँ हेटौँडा मलाई यो बडो आफ्नो माइती जस्तो लाग्छ कि, प्यारो प्यारो भने त्यति माया जस्तो लाग्छ। यस्तो प्यारो ठाउँमा यस्ता प्रबुद्ध वर्गहरू र खास गरेर यो हामीले पाउन गाह्रो भनेको राजनीतिक कर्मीहरू, उहाँहरूलाई हामी साहित्यमा कमै पाउँछौँ, तर हेटौँडामा त्यो फरक छ। हेटौँडामा धेरै फरकहरू छन्, धेरै विशेषताहरू छन्, साहित्यिक होस् र शिक्षाको होस् है। उहाँको आँगनमा नाचेको अझै पनि सम्झिन्छु। अनि यो सबै सिङ्गो समाजले साहित्यलाई यसरी जोगाएर लिएर जानुभएको छ। र सुरुमा यो 2055-56 सालतिर मैले भनेको थिएँ, हेटौँडा देशको राजधानी काठमाडौँ हो, तर काठमाडौँ त्यसको राजधानी हो, तर हास्य व्यङ्ग्य र वृद्ध साहित्यको राजधानी चाहिँ हेटौँडा हो।
यो राजनीतिक कुरा आयो। देशको राजधानी काठमाडौँ हो, तर देशको साहित्यको राजधानी हेटौँडा हो र यो हेटौँडालाई यसरी साहित्य बनाउनमा सम्पूर्ण आज उपस्थित हुनुभयो। तपाईँहरूको उपस्थितिले बडो उत्साह जाग्छ कि के के न गरेँ जस्तो हामीलाई आफ्नो फेरि केही गर्न मन लाग्छ। र अघि न हाम्रो घिमिरेजीले भन्नुभयो जस्तो हामीलाई फेरि अझै केही गरौँ, अझै समाजको लागि केही गरौँ भन्ने जाँगर चल्छ। तपाईँहरूको सम्पूर्ण उपस्थितिलाई नमस्कार गर्दछु र वीरगन्जदेखि आउनुभएको छ साथीहरू, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। वीरगन्जदेखि आउनुभएको छ, अरू धेरै कता कता धेरै टाढाबाट आउनुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हेटौँडा जिन्दाबाद भन्नु मन लाग्छ यहाँ आएपछि। नमस्कार।
धन्यवाद उहाँलाई। उहाँले महत्त्वपूर्ण विचारहरू राखेर जानुभएको छ। अहिलेको क्रममा आरसी सरलाई एकछिन रोकेर उहाँको मन्तव्य पश्चात कार्यक्रम समापन हुनेछ। त्यसभन्दा अघि म आदरणीय साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष श्यामकुमार बानियाले लेख्नुभएको र बुढ्यौलीसँग सम्बन्धित रहेको गीत सार्वजनिक गर्ने क्रम रहेको छ, अडियो सार्वजनिक गर्ने। श्यामकुमार बानियाज्यूलाई म अगाडि आइदिनु हुनको लागि आग्रह गर्छु। अगाडि एकछिनको लागि अगाडि आइदिनु हुन आग्रह गर्छु, छोटो समयको लागि। उहाँलाई माला लगाइदिनु हुनको लागि म प्रमुख अतिथि आदरणीय चट्याङ मास्टरज्यूलाई हार्दिक आग्रह गर्छु। खाता होइन, माला त्यहाँ थियो होला। र यो अडियो सार्वजनिक गर्न सहयोग गरिदिनु हुन म महेन्द्र ओझालाई आग्रह गर्छु।
यहाँ प्ले गरिदियो भने भइहाल्यो।
बुढो भई कोही छैनन् साथी, हो बुढो भई कोही छैनन् साथी, दैव लाठी चल्दैछ मैमाथि, दैव लाठी चल्दैछ मैमाथि, बुढो भई कोही छैनन् साथी। छोरा छोरी ठुला भए लाखा पाखा लागे, तिनकै खुसी खातिरमा सबै खुसी त्यागे। हो छोरा छोरी ठुला भए लाखा पाखा लागे, तिनकै खुसी खातिरमा सबै खुसी त्यागे। बुढ्यौलीले छोपेपछि गले हात पाऊ, जान कतै सकिँदैन बिरानो हो गाउँ, बग्छ सन्झे आँसुको धारा, भयो जीवन लौरोको सहारा, बग्छ सन्झे आँसुको धारा, भयो जीवन लौरोको सहारा।
लाग्छ अब यति बेलै मरिजाने हुँ कि। हो निन्द्रै बिना रात बित्छ एकै नासे थोकी, लाग्छ अब यति बेलै मरिजाने हुँ कि। मन लागेको खाना बनाउनै आँट छैन, कसैलाई भनौँ डरले भन्न सकिँदैन। डरै डरमा बित्दो छ जुनी, दैव किन छौ यति बैगुनी। डरै डरमा बित्दो छ जुनी, दैव किन छौ यति बैगुनी। छेउमै बस्न घिनाउँछ अचेल प्यारो नाति, घरमा ल्याउनै पाइन भन्छन् नातिनीले साथी। हो छेउमै बस्न घिनाउँछ अचेल प्यारो नाति, घरमा ल्याउनै पाइन भन्छन् नातिनीले साथी। साह्रो खाना चपाएर निलाउँ छैन दाँत, घाँटीबाटै झर्न गाह्रो हुन्छ ती हुन्न त। धन बल हुँदा सबैको प्यारो, बुढो जीवन सबैको भो खाँडो। धन बल हुँदा सबैको प्यारो, बुढो जीवन सबैको भो खाँडो। परदेशी भूमिमा छन् दुवै लाला बाला, कहिले काहीँ सोध्ने गर्छन् फोनमा हालचाल। हो परदेशी भूमिमा छन् दुवै लाला बाला, कहिले काहीँ सोध्ने गर्छन् फोनमा हालचाल। आफ्नो खुसी भन्दा प्यारो सन्तानको हाँसो, मुटु गाँठो पार्दै हाँसो लुकाएरै आँसु। जीवन भयो पाकेको फल, कहिले झर्छु भएको छु दुर्बल। जीवन भयो पाकेको फल, कहिले झर्छु भएको छु दुर्बल। बेला बैस छँदै कर्म गर्नुपर्ने रहेछ, फुलेपछि हाँगाबाट झर्नै पर्ने रहेछ। हो बेला बैस छँदै कर्म गर्नुपर्ने रहेछ, फुलेपछि हाँगाबाट झर्नै पर्ने रहेछ। जोडी वियोग नहोस् प्रभु सँगै मर्न पाऊँ, थोरै बाँकी जिन्दगीको सहारा चाहिँ पाऊँ।
आदरणीय श्याम कुमार बानियाज्यूलाई हार्दिक बधाई। सङ्गीत र स्वर, सङ्गीत पनि नवराज पराजुलीको स्वर र सङ्गीत र शब्द श्याम कुमार बानियाज्यूको रहेको थियो। उहाँहरूलाई हार्दिक बधाई। अब हामी कार्यक्रमको अन्तिम कडीमा छौँ। कार्यक्रम हामीले 12 बजे करिब सक्छौँ भन्ने योजना बनाएका थियौँ, 12:22 भएको छ। यसभन्दा पछि सिस्नुपाइन्ट नेपाल मकवानपुरको कार्यक्रम रहेको छ। यहाँहरू रहिदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। अगाडि अलिकति आधा घन्टा ढिलो कार्यक्रम हामीले सुरु गऱ्यौँ, त्यस हिसाबले अलिकति ढिलो भयो। कार्यक्रम अवधिभर नजानेर भुलवश केही कमजोरीहरू भएको रहेछ भने क्षमा चाहन्छु र कार्यक्रमको यो कडी जोड्ने म बुढ्यौली साहित्य समाज मकवानपुरको बुढ्यौली उमेर नपुगेको सचिव सुभाष खनाललाई बिदा दिनुहोस् र यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष एवं आजका सभाध्यक्ष एउटा कुरा बाँकी आरसी रिजाल सरलाई अनुरोध गर्छु। त्यसभन्दा अगाडि तुलसी थापा स्मृति साहित्य सम्मानको जुन अक्षयकोष छ त्यसमा थप रकम राख्ने, अक्षयकोषको रकम बढाउने भनेर उहाँहरूको परिवार आदरणीय बेली थापा, त्यसै गरी समीर थापा, सन्जु थापाहरूको इच्छा अनुसार 1,25,000 अक्षयकोषमा थप गर्ने कुरा रहेको छ। नगद राशि 1,25,000। त्यसमध्ये सुपुत्र तुलसी थापाका सुपुत्र समीर थापाले 1 लाख थप गर्नुभएको छ भने 25,000 उहाँकी नातिनी इसारा भुजेलले थप गर्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई आभार व्यक्त गर्दै, धन्यवाद आभार व्यक्त गर्दै यो रकम हस्तान्तरण गरिदिनु हुन तुलसी थापाकी बहिनी आदरणीय म्याडम बेली थापालाई आग्रह गर्छु र नगद ग्रहण गरिदिनु हुनका लागि म बुढेली साहित्य समाज मकवानपुरका अध्यक्ष आरसी रिजालज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। अब रकम कति पुग्यो भन्ने विषयमा चाहिँ आरसी सरले जानकारी गराउनुहुनेछ अक्षयकोषमा। म बिदा माग्छु र यो कार्यक्रम समापनका निम्ति म सभाध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु।
के भयो, के बोल्न आएको, पैसा देखेर अब त अर्को पनि सोचाइ सुरु भयो। 17 लाख पुगेको थियो, 18 लाख पुग्यो, 18,75,000 भयो। अब हेटौँडाको साँच्चै नै भएन, अरू संस्थाभन्दा यो धन्य हो कि जस्तो लाग्छ मलाई। यो किन भन्दाखेरि बुढाखाडा लागेपछि यस्तो हुँदो रहेछ, केटाहरूलाई त्यतिको पत्याउँदैन जस्तो लाग्यो। यो बुढो अब धेरै बाँचिन्छ नि, यसले के के काचाकुचो गर्ला अरे पैसा भन्छन्, त्यहाँ विश्वास गर्छन्। अनि त्यसमाथि मलाई अब त्यो हेटौँडा यसो माग्न ओर्न हिँड्दा पनि अरूलाई पठाउनुभन्दा आफूलाई पठाउँदा सजिलो मान्छन् साथीहरूले। अब सुरु है त। उपस्थित अब सम्पूर्ण के भन्यो, एकजना ब्राह्मणले हवन गर्न लाग्यो अरे, ओम श्री फलाना देवाय स्वाहा, चिलाना देवाय स्वाहा भन्दा बाहुनलाई दिक्क लागेको छ नि, यो कति फट्याउनु भने आकाश ओढेका पृथ्वीमा बसेका टेकेका सम्पूर्ण देवाय स्वाहा भने चाहिँ तपाईँहरू सबैलाई मैले यतैबाट यहीँबाट सबै गरिदिएँ, कति राम्रो है। अब चट्याङ सरकै बारेमा अलिकति जानु पर्थ्यो जस्तो लाग्छ। अरू त फेरि यसपछि पनि कार्यक्रम राखेको छ, अब पछिल्लो कार्यक्रममा के कसो हुने हो है, के कसो हुने अहिले जाने खाने त होइन, के होला कसो होला भन्ने हिसाबले चट्याङ सरको बारेमा एउटा यसो के भनिदिएर जाउँ। अरू छुटपुट कुरा त अब आउने समय भनिहाल्नु ल। र सिस्नुपानी यो के बुढी साहित्य समाजले चाहिँ परिवारले जुन हामीलाई यो संस्थालाई चाहिँ सहयोग गर्दै आउनु भएको छ, त्यसको लागि मरिमरि धन्यवाद। यसपालि चाहिँ अब हामी नगरपालिकामा नभए वडा कार्यालयमा एउटा प्रपोजल राखेर तुलसी थापाका अप्रकाशित रचनाहरू, त्यस्ता अप्रकाशित रचनाहरू धेरै फेला परेको छ। त्यो अप्रकाशित रचनाहरूलाई हामीले छनौट गरेर सङ्कलन गरेर अब हामीलाई के भयो र 11 नम्बरले ओके भनिहाल्छ, 4 नम्बर त फेरि आफै मेरो वडा हो, फेरि उसलाई घर सार पुर्जी पनि दिएको छैन म काठमाडौँ जानलाई, किन नदिए भने एउटा चुनावमा भोट हाल्नु जाऊ भने कुनमा उठ्न मन लागेको नि, मैले भोट त्यहीँ हाल्छु भन्ने छ र त्यो ढङ्गभित्र कहाँ पर्छ कहाँ नि।
त्यो त यसो सहयोग सहयोग हुन्छ भने नजिक भइरहेको थियो, त्यत्तिकै नपत्याए हुन्छ। र श्यामजीले जुन एउटा बुढाबुढीको जुन एउटा गीत प्रस्तुति गरिदिनु भयो, त्यो पनि अब हाम्रो संस्था अथवा बुढाबुढी समाजको लागि हाम्रो आफ्नो महिना महिना दिन अब अझ कार्यक्रम चलाउन लागेको छौँ 15बाट। अब त्यो गीतलाई हामी त्यो रेडियोबाट पनि प्रसारण गर्छौँ आदि यति भन्दै अलिकति चट्याङ मास्टरको अब बुढेसकालतिर लाग्नु भएको हिसाबले है, मन तन के भयो नि, मन बुढो छैन भन्नु भएको थिएन है, होइन? म अलिकति जान्छु ताली छोड्ने है त। चट्याङको यो टाउको हिमाल झैँ टल्केको, चाउरेको गाला नि क्या राम्रो झल्केको, चट्याङको यो टाउको हिमाल झैँ टल्केको, चाउरेको गाला नि क्या राम्रो झल्केको, फेरेको दाँत पनि चाँदी झैँ टल्केको, बुढ्यौली साहित्यतिर यो सल्केको, फेरेको दाँत पनि चाँदी झैँ टल्केको, बुढ्यौली साहित्य सँग यो सल्केको। यति भन्दै उहाँलाई अब पछि सम्मान गरिन्छ। हाम्रो गणेश पौडेलको स्मृतिमा राखेको जुन पुरस्कार छ त्यो दोस्रो चरणमा प्राप्त गर्दै हुनुहुन्छ। त्यसको लागि पनि अब विशेष बोल्ने त त्यही बेला हो कि अहिले खास त्यतिको बोल्नुहुन्न, बोलिहाल्नु त्यति जे जति भए पनि आदि इत्यादि भन्दै यो बुढ्यौली साहित्यको चाहिँ अब भन्नु 5औँ वर्ष लाग्यो भन्नुभयो, आफूलाई थाहा पनि हुन्न कति लागेको छ, कति वर्ष लागेको छ। फेरि यो मलाई यस्तो ठाउँमा पुर्याउने जम्मै त्यो अबजस चाहिँ धेरै कि चट्याङ मास्टरकै छ कि कहिले सिस्नेपानी नेपाल खोल भन्यो खोलिदियो, कहिले के भन्नु ल बुढोले खोल्ने भने खोलिदियो, काठमाडौँमा जे जे खोल्यो त्यो त्यो खोल्न लाउने, अनि म फेरि त्यस्तै जोतेर हिँडिरहने। त्यो पनि उहाँले त्यहाँबाट भाइ हो दाइ अझ हल्का थियो होला, 11 महिनाले कान्छो पराइरहेछन्। र यति भन्दै आजको यो कार्यक्रम चाहिँ पहिलो चरणको कार्यक्रम समाप्त भएको घोषणा गर्दै अब एकछिन यसो हल्ल्यौँ 5 मिनट जति, त्यसपछि सुरु गरिहाल्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद।